नागरिक पार्टीका यो केन्द्रीय बैठकलाई अध्यक्षता गरिरहनु भएको हाम्रो केन्द्रीय अध्यक्ष दलमोहन कामीज्यू, अनि त्यसपछि वरिष्ठ उपाध्यक्षहरू र महासचिवज्यू र अरू उपाध्यक्षहरू र सम्पूर्ण पदाधिकारीहरूमा मेरो जय नागरिक र अभिवादन छ। यो धेरै कुराहरू हामीले पारित गऱ्यौँ होइन। तपाईँहरू एकदमै सहजीकरण हुनुभयो, एकदमै सहमत हुनुभयो। मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट विवाद नगरिकन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। अनि दोस्रो कुरा, तपाईँहरू टाढा नजिकबाट भनेर यो पार्टीलाई माया गरेर आउनुभयो, म कहिले पनि बिर्सिँदिनँ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामीले जुन कुराहरू निर्णय गरेका छौँ यो कुराहरू तपाईँहरूले सहजीकरणको रूपमा राम्रोसँग बुझ्नु भएको छ र यसलाई चाहिँ कार्यान्वयन गर्नेछन् भन्ने कुरामा मैले विश्वास त लिएको छु। र अर्को कुरा चाहिँ हाम्रो महासचिवलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँ पदमा मात्रै महासचिव होइन, दिलमा पनि हामीले महासचिव भेटाएका छौँ।
Right, right, yes, right.
त्यसले गर्दाखेरि अब चुनाव हुन्जेलसम्म तपाईँहरूको दिमाग खलबली नहोस् भनेर हामीलाई चाहिँ त्यो 3 महिनाको भाडा पनि उहाँले व्यवस्था गर्नुभएको छ।
भनेर।
उहाँलाई हामीले पार्टीको तर्फबाट, म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ कुरा गरिरहँदाखेरि सायद यो फेसबुकतिर कतैतिर तपाईँले देख्नुभयो होला, हाम्रो वरिष्ठ उपाध्यक्षले गोर्खा 2 नम्बरबाट उठ्दैछन् भनेर। अनि यो किन उठ्दैछन् भन्ने कुरा जिज्ञासा पनि होला, जित्ला होइन, यो जित्न सक्छ र भन्ने कुरा पनि होला प्रश्नहरू होइन। अनि ती सबै कुराहरूको लागि मैले अलिकति तपाईँलाई पृष्ठभूमि भन्न खोजेको मात्रै हुँ होइन। दुईटा स्थानीय चुनावमा हामीले के गर्यौँ भन्दाखेरि मण्डलीमा भिजन कास्टिङ गऱ्यौँ होइन। मण्डलीमा कस्तो प्रकारको भिजन कास्टिङ गऱ्यौँ भन्दाखेरि हामीलाई परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ होइन। त्यो वरदान मध्येमा एउटा सेवकको वरदान पनि छ, कुनै एउटा चाहिँ टिचरको वरदान छ, कुनै एउटा प्रवेशीको होला, कुनै के के को होला होइन। र एउटा वरदान चाहिँ राजनीति पनि हो होइन। हामीले बाइबलमा राम्रोसँग हेर्ने हो भने नेतृत्वविहीन समाज कहीँ पनि छैन है। सुरुवातको इतिहासदेखि नै हेर्ने हो भने बाइबलमा नेतृत्वविहीन समाज कहीँ पनि छैन। र बाइबलबाटै हामीले के कुरा सिकेका छौँ भन्दाखेरि नेतृत्व रहित कुनै पनि समाज नभएको र नेतृत्वको अन्दरमा बसेर समाज विकास भएको कुरा हामी देख्छौँ। त्यसले गर्दा यो कुराहरू कास्टिङ गर्दाखेरि हाम्रो गोर्खामा 9वटा गाउँपालिका र 2टा नगरपालिका छन्, पालुङटार नगरपालिका र गोर्खा नगरपालिका, जसमा 2 नम्बरमा चाहिँ 4वटा, दुईटा नगरपालिका, एउटा नगरपालिका 2 नम्बरमा पर्छन् र अर्को एउटा नगरपालिकाको चाहिँ 7वटा वडा मात्रै त्यो 2 नम्बर क्षेत्रमा पर्छन् र 3वटा गाउँपालिकाहरू चाहिँ पर्छ। अनि त्यो 3वटा गाउँपालिका र 2टा नगरपालिकाको आधा आधा सहित गर्दाखेरि हामीसँग अहिले गोर्खा नगरपालिकाको उपमेयर सहित है, उहाँ कुन पार्टीबाट कस्तो पार्टीबाट भन्दा पनि मैले चाहिँ के हेरेको छु भन्दाखेरि उहाँ क्रिस्चियन हुनुहुन्छ होइन। उहाँ क्रिस्चियन भएको नाताले एउटा उपमेयर सहित हामीसँग 4-5वटा चाहिँ वडा अध्यक्षहरू गरेर हामीसँग हाम्रो प्रतिनिधित्व छ त्यहाँ। अनि गोर्खामा पहिलो वर्ष 53,000 भोट झऱ्यो, 90,000 भोटमा 53,000 भोट झरेको थियो, जसमा प्रचण्डले 26,000 भोट र त्यसको प्रतिद्वन्द्व स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले 12,000 र एमाले 7,000 गरेर 26,000 भोटमा जित्यो है। 3,000 भोट इन्भ्यालिड भयो त्यहाँ र 50,000 भोटको गन्तीमा। अब त्यसको निर्णय भोट चाहिँ के थियो भन्दाखेरि एउटा यो 3वटा गाउँपालिका र 2टा नगरपालिकाको वडाहरू सहित गरेर हामीसँग 17देखि 18,000 चाहिँ क्रिस्चियनहरूको भोट छ त्यहाँ है। अनि त्यो निर्णय भोट नै त्यहाँ निर्वाचितको एउटा मतगणनाको चाहिँ अन्तिम फाइनल कुरा हो। अब त्यहाँ कुरा कस्तो रह्यो भने मेरो बिन्ती चाहिँ के छ भने हिजो हामीसँग एउटा संयुक्त नागरिक पार्टी क्रिस्चियनहरूले नेतृत्व गरेको पार्टी नभएको कारणले गर्दाखेरि हामी विभिन्न पार्टीमा टाँसिएर बसेका थियौँ है।
विभिन्न पार्टीसँग चाहिँ हाम्रो विश्वासलाई आँच नआउने अथवा आँच नपुर्याउने, त्यस्तो खतरा नपुर्याउने पार्टीसँग मिलेर हामी त्यसमा समर्थन गरेर बसिरहेका थियौँ। तर अहिले चाहिँ हाम्रै समुदायको व्यक्तिहरूले हामीले नै यो पार्टी निर्माण गरेको कारण अब त्यसरी भुइँ चढ्नु हाम्रो आवश्यकता छैन, किनभने हामी आफैमा सक्षम भएका छौँ।
Right.
अनि त्यस कारणले गर्दाखेरि मेरो बिन्दु चाहिँ के छ भन्दाखेरि हाम्रो त्यो विभिन्न पार्टीमा बसेका हाम्रो विश्वासी हाम्रो समुदायका साथीहरूले अब चाहिँ मेरो पार्टी बन्नुपर्छ, मेरो मान्छे जानुपर्छ भनेर छातीमा हात राखेर है परमेश्वर येशू ख्रीष्टको नाममा इमान्दारिता भोट गर्ने हो भने हामी हार्ने पक्षमा पुग्दैनौँ, त्यो विजयमा पुग्छौँ है।
Right. Yes, yes, right.
अनि त्यो विजयमा पुग्ने उद्देश्यको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो आँट गरेको हो होइन, त्यो आँट गरेको।
Right.
तर मैले जित्ने होइन त्यो त होइन, म त एउटा फुटबल खेलाडी मात्र हो। तर त्यहाँ जिताउने चाहिँ को भन्दाखेरि तपाईँहरू जस्तो चाहिँ एउटा ख्रिस्टलाई प्रेम गर्ने, विश्वासमा अडिग रहने र आफ्नो विश्वासमा आँच पुर्याउन नदिने व्यक्तिहरूको निर्णय नै मेरो विजयको निश्चितता हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु, तपाईँले पनि यही सन्देशलाई भनिदिनुहोस्, गोर्खामा निर्णय भोट भनेको हामी क्रिस्चियनहरूको इसाईहरूको मत हो। र त्यसरी नै त्यो मतले के गर्छन्, हित अधिकार जहाँनिर मण्डली भत्काइरहेको छन्, जहाँनिर हाम्रो अगुवाहरूको अनुहारमा चाहिँ मुसो दलिरहेछन्, ती कुराहरूलाई बन्द गर्ने एउटा विकल्प नेतृत्व दिने ठाउँ भनेको हामी त्यसबाट विजय गरेर त्यो निर्णय बनाउने ठाउँमा जानु।
Yes, yes, जय नागरिक। यस, यस, ल।
त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग यो सबै बिन्ती गर्दा हामी हार खानु पर्दैन।
यस,
यो 30-40 लाख क्रिस्चियन भएको ठाउँमा हामीले चाहिँ 15 सिट मात्रै त्यो संसद अथवा 2 जना मात्रै त्यो संसद निर्णय गर्ने ठाउँमा पुग्न सक्यौँ भने हामीले त्यहाँ टेबल ठटाएर भने हाम्रो विरुद्धमा निर्णय गर्न सक्छौँ।
यस।
त्यसले गर्दाखेरि हाम्रो जित निश्चित छ। धादिङमा निश्चित छन्, मनोहरामा निश्चित छन्, होइन, मकवानपुरमा निश्चित छन्, त्यसपछि चितवनमा छन्, झापामा छन् भनेपछि कञ्चनपुरमा निश्चित छन्।
गोर्खामा कञ्चनपुर, झापा,
अब सक्यो भने हामी मनाङमा पनि थोरै भोट छन्, त्यहाँ पनि सम्भव छन्, धादिङमा छन्।
मनाङ, मनाङ, मनाङ मुस्ताङ।
अब हामी इसाईहरू सुतेर बस्ने होइन, हामीले उठाएर त्यो मान्छेलाई पठाउने बेला हो।
यस, यस, जय नागरिक, जय नागरिक।
अब त्यस कारणले गर्दाखेरि अब यो बेला पनि हामीले काम गर्न सकेन भने जसरी क्रिस्चियन इतिहासपालमा चाहिँ त्यो यो अझै 200 वर्ष थपिन्छ। त्यस कारणले गर्दा अब हामी उठ्नुपर्छ, हामी जाग्नुपर्छ, हामीले निर्णय गर्नुपर्छ, हामी सङ्घर्षमा जानुपर्छ, हामी देश बनाउने ठाउँमा जानुपर्छ र असल र इमान्दार नेता छान्नको लागि चाहिँ हामी प्रत्येकजनाले सहमति भएर अगाडि बढ्नुपर्छ। यो पार्टी त्यो पार्टी, यो हाम्रो साथी, त्यो विश्वास गर्ने, त्यो यो भनेर कुरा होइन, तर हामी एक भएर अगाडि बढौँ, हाम्रो जित निश्चित छ। धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई। र अब हामी अन्तिममा।